व्याख्या गर्दा सत्यम शिवम सुन्दरम भनेको पनि पाइन्छ। दुईटा व्याख्या भने मैले है त, ब्रह्मा विष्णु महेश्वर अनि सत्यम शिवम सुन्दरम। अनि तिमीहरूलाई हामीले हाम्रो यो आँखी भौँ, आँखी भौँको यो बिचको भाग, यहाँनिर बिचको भागलाई चाहिँ हामी भृकुटी भन्छौँ। भृकुटी कहाँनिरको भाग रे? बिचको यो भागलाई हामी भृकुटी भन्छौँ है। टिका विशेष गरी यो भृकुटीमा लाउनुपर्छ भनिन्छ, भृकुटीमा लाउनुपर्छ भनिन्छ। अनि तेस्रो नेत्रको स्थान पनि यहीँ हो, तेस्रो नेत्रको स्थान पनि यहीँ छ। अनि अर्को पनि छ, हाम्रो सूक्ष्म, हाम्रो शरीरका दुई रूपहरू हुन्छन् भनिन्छ। एउटा चाहिँ स्थूल शरीर रे, स्थूल शरीर भनेको छुन सकिने, देख्न सकिने। सूक्ष्म शरीर भनेको चाहिँ हाम्रो शरीरभित्र रहेको शरीर। अनि त्यसमा त्यो सूक्ष्म शरीरको व्याख्या गर्दा चाहिँ सातवटा चक्रहरूको व्याख्या गरेको पाइन्छ। सातवटा चक्रहरूमध्ये सबभन्दा तलको चक्रलाई मूलाधार चक्र र।